फेरि एकपटक मध्यपूर्व युद्धको आगोमा जलिरहेको छ। ल, आउनुहोस्, यो खतरनाक द्वन्द्वको पहिलो 5 दिनमा के के भयो, स्रोत सामग्रीको आधारमा त्यसको गहिराईमा पुगेर हेरौं।
म यो पचाउनै सक्दिनँ। द गार्डियनको यो हेडलाइनले वास्तवमा यसले इजरायलमाथि भएको युद्धकै सबैभन्दा घातक हमलापछिको त्यो स्तब्धतालाई शब्दमा उतारेको छ। त्यस्तै the Washington पोस्टले के रिपोर्ट गर्यो भन्दा इजरायलले एउटा यस्तो भवनमा हमला गर्यो जहाँ इरानको एकदमै महत्त्वपूर्ण सभा हुन लागेको थियो। यसले के देखाउँछ भने इजरायली र अमेरिकी हमलाहरू कति रणनीतिक र योजनाबद्ध थिए।
र यो हेर्नुस्, ले मोन्डको हेडलाइन, इजरायलले असीमित फायर पावर प्रयोग गर्यो, यसले युद्धको भयावहतालाई छर्लङ्ग पार्छ। मतलब यो द्वन्द्व कति गम्भीर मोडमा पुगिसकेको छ भन्ने कुरा एकदमै स्पष्ट छ।
ल, अब अलिकति गहिरिएर हेरौँ। 4 मार्च 2026सम्मको स्थिति कस्तो छ भने यो कुनै एक ठाउँको लडाईँ होइन, यो त एउटा बहुमोर्चाको द्वन्द्व हो जहाँ धेरै देशहरूमा एकैसाथ एकदमै तीव्र गतिमा हवाई र मिसाइल हमलाहरू भइरहेका छन्।
अब मुख्य मोर्चाहरूको कुरा गर्दा एकातिर इरानले अमेरिका र इजरायलको संयुक्त हवाई हमला झेलिरहेको छ, अर्कोतिर इजरायलमाथि इरानबाट लगातार मिसाइल र ड्रोनहरू प्रहार भइरहेका छन्। अनि त्यति मात्र होइन, लेबननबाट हिजबुल्लाहले पनि इजरायलमाथि मिसाइल हानिरहेको छ, जसको जवाफमा इजरायलले पनि 50 भन्दा बढी ठाउँमा हवाई हमला गरिसकेको छ। अवस्था एकदमै तनावपूर्ण छ।
यी सबै हमला र प्रतिहमलाको बीचमा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो मानवीय क्षति। एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने अहिले हामीले हेर्ने तथ्याङ्कहरू प्रारम्भिक मात्र हुन् र यो संख्या बढ्न सक्छ।
मानवीय क्षतिको सबैभन्दा दर्दनाक चित्र सायद इरानबाट आइरहेको छ। त्यहाँ अमेरिकी इजरायली हवाई हमलामा 787 भन्दा बढी मानिसको ज्यान गएको खबर छ। यो संख्या आफैमा द्वन्द्वको क्रूरताको प्रमाण हो।
र यो तथ्याङ्कले त पुरै क्षेत्रको कहाली लाग्दो अवस्था देखाउँछ। हेर्नुहोस् त, इरानमा एउटा स्कुलमा भएको हमलामा मात्रै 180 भन्दा बढीको ज्यान गएको छ। उता इजरायल, लेबनान, युएई, यहाँसम्म कि अमेरिकी सैनिकहरूले पनि ज्यान गुमाएका छन्। यो द्वन्द्वको असरबाट कोही पनि अछुतो छैन।
प्रश्न उठ्छ, यो सब विनाशको पछाडि आखिर के उद्देश्य छ त? ल, अब यो द्वन्द्वमा सामेल हरेक पक्षको रणनीतिक लक्ष्य के हो, त्यो बुझ्ने प्रयास गरौँ।
यहाँ दुईवटा एकदमै फरक उद्देश्यहरू देखिन्छन्, होइन त? एकातिर अमेरिका र इजरायलको मुख्य लक्ष्य भनेको इरानको सैन्य र आणविक क्षमता, विशेष गरी ब्यालिस्टिक मिसाइलहरूलाई कमजोर पार्नु हो। अर्कोतिर इरान चाहिँ आफ्नो प्रतिरक्षा गर्दै जवाफी हमला गरेर आफ्नो क्षेत्रीय प्रभाव कायम राख्न सङ्घर्ष गरिरहेको छ।
यो युद्ध यो रातारात सुरु भएको होइन। यसको पछाडि लामो समयदेखिको तनाव छ। त्यही तनाव नै बिस्तारै बिस्तारै बढेर अहिलेको यो भयानक स्थितिमा आइपुगेको हो।
घटनाक्रमलाई नियाल्दा जुन 2025मै तनाव चर्किएको देखिन्छ। त्यसपछि 12 दिनको लडाईँपछि एउटा अस्थायी युद्धविराम त भयो, तर त्यो एकदमै कमजोर थियो र भयो पनि त्यस्तै। फेब्रुअरी 2026मा त्यो युद्धविराम टुट्यो, जब अमेरिका र इजरायलले मिलेर अपरेशन एपिक फ्युरी सुरु गरे। र आज मार्च 4मा आइपुग्दा युद्ध पाँचौं दिनमा छ र यो रोकिने कुनै संकेत छैन।
अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। यो द्वन्द्वको असर मध्यपूर्वमा मात्र सीमित छैन। यसको विश्वव्यापी प्रभाव कस्तो छ र अन्तर्राष्ट्रिय समुदायले के गरिरहेको छ, अब त्यो हेरौँ।
त्यसो भए भइरहेको के छ भने अन्तर्राष्ट्रिय समुदायमा एक किसिमको हलचलै मचिएको छ। युरोप सैन्य तनाव र विश्व अर्थतन्त्रमा पर्ने असरबारे चिन्तित छ। खाडी राष्ट्रहरूले इरानलाई चेतावनी दिइरहेका छन् अनि संयुक्त राष्ट्र सङ्घले चाहिँ कूटनैतिक समाधान खोज्दै युद्धविरामको लागि आह्वान गरिरहेको छ।
ल, अब हामी यो विश्लेषणको लगभग अन्त्यतिर आइपुगेका छौँ। अब युद्धको वर्तमान अस्थिर अवस्था र अगाडिको बाटो कति अनिश्चित छ भन्नेमा केन्द्रित हौँ।
इजरायली प्रधानमन्त्री नेतान्याहुको एउटा भनाइ छ। उहाँका अनुसार यो युद्ध छोटो समय चल्न सक्छ, तर वर्षौंसम्म चल्दैन। यसबाट के बुझिन्छ भने उनीहरूको लक्ष्य सकेसम्म छिटो यो अभियानलाई टुङ्ग्याउने हो।
तर ठिक यसको विपरीत अमेरिकी राष्ट्रपति ट्रम्पको आकलन अलि फरक छ। उहाँको विचारमा यो द्वन्द्व 4-5 हप्ताभन्दा पनि लामो चल्न सक्छ। मतलब यो अझै कठिन र लामो हुन सक्ने सम्भावना छ।
त्यसो भए एकातिर द्वन्द्व फैलिरहेको छ, अर्कोतिर कूटनीतिक प्रयासहरू कमजोर हुँदैछन्। यस्तो अवस्थामा के साँच्चै यो विनाशको बाटोबाट फर्कने कुनै उपाय बाँकी छ त? यो प्रश्नले अहिलेको खतरनाक यथार्थलाई मात्रै देखाउँदैन, बरु सम्पूर्ण क्षेत्रको भविष्यमाथि नै एउटा गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ।